प्रमुख राजनैतिक दलले 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन लक्षित गर्दै आफ्नो घोषणा–पत्र सार्वजनिक गरेका छन्। सबैजसो दलले अर्थतन्त्र विकास र समृद्धि केन्द्रमा राख्दै घोषणा–पत्र ल्याएका छन्, जसलाई छुट्टा छुट्टै नाममा दलहरूले सार्वजनिक गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले बाचापत्र नाम दिएको छ भने नेकपा एमाले घोषणा–पत्र भनेको छ। त्यस्तै नेपाली काङ्ग्रेसले प्रतिज्ञापत्र नाम दिएको छ भने नेपाली कम्युनिस्ट पार्टीले प्रतिबद्धता पत्रका नाममा आफ्नो घोषणा–पत्र सार्वजनिक गरेको छ। आजको यस भिडियोमा हामी यिनै दलहरूको घोषणापत्रभित्र के छ भनेर जान्ने कोसिस गर्नेछौँ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने यस्तै रोचक र जानकारीमूलक भिडियोहरूका लागि यस च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोस्। आउनुहोस् सुरुमा हेरौँ एमालेको घोषणा–पत्रमा के छ। एमाले भन्छ 5 वर्षमा 100 खर्बको अर्थतन्त्र। एमाले हरेक वर्ष 7 देखि 9 प्रतिशतको आर्थिक वृद्धिदर प्राप्त गर्ने घोषणा गरेको छ, जसका माध्यमबाट अर्थतन्त्रको आकार 5 वर्षभित्र 100 खर्ब बराबर पुर्याउने लक्ष्य लिएको छ। अहिले नेपालको अर्थतन्त्रको आकार 61 खर्ब रुपैयाँ बराबर छ। एमाले 100 खर्बको अर्थतन्त्र पुर्याउन कृषि उत्पादकत्व, विद्युत उत्पादन क्षमता, खनिज तथा औद्योगिक उत्पादन, सूचना प्रविधि र भौतिक पूर्वाधार निर्माणमा फड्को मार्दै यो लक्ष्य प्राप्त हुने एमालेको अपेक्षा छ। एमाले पहिलो 5 वर्षमा 100 खर्ब र दोस्रो 5 वर्षमा त्यसको दोब्बर अर्थात् 200 खर्बको अर्थतन्त्रको आकार पुर्याउने बताएको छ। एमाले प्रति व्यक्ति आय 5 वर्षमा 3000 अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ, जो अहिले 1500 हाराहारी मात्रै छ। एमाले राष्ट्रिय स्रोत साधन र सामर्थ्य परिचालन गर्ने भनेको छ। समतामूलक द्रुत आर्थिक विकासबाट चरम गरिबी अन्त्य गर्ने समेत भनेको छ। एमाले उच्च आर्थिक वृद्धिबाट वार्षिक 4 लाख र सूचना प्रविधि क्षेत्रसहित लक्षित रोजगार कार्यक्रमबाट थप 1 लाख गरी कुल 5 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य राखेको छ। मध्य पहाडी लोकमार्ग कोशी गण्डकी करिडोरमा उद्योग, व्यापार, शिक्षा, स्वास्थ्य, पर्यटन र सूचना प्रविधि विकास क्लस्टरका रूपमा करिडोर सिटी निर्माण गर्ने लक्ष्य राखेको छ। हुलाकी राजमार्गलाई औद्योगिकीकरण, कृषिको व्यावसायिकीकरण र व्यापार व्यवसायका हबका रूपमा विकास गर्ने समेत एमाले घोषणा गरेको छ। 3 वर्षमा निर्यात दोब्बर बनाउने भनेको एमाले 5 वर्षभित्र निर्यात तेह्रो गरी आयातको कम्तीमा 1/4 अंश धान्न सक्ने बनाउने भनिरहेको छ। यो बीचमा एमाले बबई, भेरी बबई, सुनकोशी मरिन, रानी जमरा र सिक्टा सहित सिँचाइ आयोजना निर्माण सक्ने घोषणा गरेको छ। पूर्व पश्चिम राजमार्गलाई एक्सप्रेस हाइवेमा स्तर उन्नति गर्ने, मध्य पहाडी राजमार्गलाई डेडिकेटेड डबल लेन स्तरमा निर्माण गरिने समेत एमालेको लक्ष्य रहेको छ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग 10 वर्षभित्र सक्ने लक्ष्य एमालेको रहेको छ। वीरगञ्ज काठमाडौँ विद्युतीय रेलमार्ग र केरुङ काठमाडौँ विद्युतीय रेलमार्ग निर्माणको काम अगाडि बढाउने समेत एमालेको घोषणा रहेको छ। नेपाल भारत अन्तर्देशीय रेलमार्गको काम आगामी 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य समेत एमाले राखेको छ। ऊर्जामा विद्युत उत्पादन र प्रति व्यक्ति विद्युत उपभोग दोब्बर बनाउने समेत एमाले घोषणा गरेको छ। रासोपाको घोषणा 100 अर्ब डलरको अर्थतन्त्र। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी 5 देखि 7 वर्षमा अर्थतन्त्रको आकार 100 अर्ब अमेरिकी डलर बराबर पुर्याउने लक्ष्य लिएको छ, जुन अत्यन्तै महत्वाकांक्षी देखिन्छ। रासोपाले यो लक्ष्य प्राप्तिका लागि वार्षिक 7% आर्थिक वृद्धि पर्याप्त हुने समेत भनेको छ। यसका माध्यमबाट मुलुक मध्यम आय भएको मुलुक बन्ने समेत रासोपाको भनाइ छ। अबको 5 देखि 7 वर्षभित्र प्रति व्यक्ति आय 3000 अमेरिकी डलर नाघ्ने समेत रासोपाको बाचापत्रमा उल्लेख गरिएको छ। कर कानुन र नियमभूत प्रभावी ढङ्गले नलगाउने भनेको रासोपाले आयकर सीमा पुनरावलोकन गर्ने भनेको छ, तर दर भने तोकेको छैन। सरकार गठन भएको 100 दिनभित्र सहकारीका साना बचतकर्ताको बचत खातामा फिर्ता गर्ने समेत रासोपाको घोषणा छ। सूचना प्रविधि क्षेत्रबाट अहिलेको 1 अर्ब 50 करोड डलरको निर्यात 10 वर्षभित्र 30 अर्ब पुर्याउने लक्ष्य समेत रासोपाले राखेको छ। यसका लागि IT प्रवर्धन बोर्ड गठन गर्ने समेत रासोपाले बताएको छ।
IT क्षेत्रबाट मात्रै 5 लाख रोजगारी सिर्जना गर्ने घोषणा गरिएको छ। सन् 2035 सम्म प्रति व्यक्ति विद्युत खपत 1500 किलोवाट पुर्याउने भनेको रासोपाले एक दशकमा 30,000 मेगावाट विद्युत जडित क्षमता हासिल गर्ने महत्वाकांक्षी लक्ष्य राखेको छ। यसका लागि भूमि, वन र वातावरणमा विद्यमान कानुन परिमार्जन गर्ने समेत रासोपाको घोषणा छ। त्यस्तै पर्यटकको प्रति व्यक्ति खर्च 5 वर्षभित्रै दोब्बर बनाउने भनिएको छ। कर्णाली र सुदूरपश्चिममा पर्यटकीय विकास केन्द्रित गर्ने समेत रासोपाले भनेको छ। नेपाल वायुसेवा निगममा 51% मात्र सरकारको स्वामित्व राखी बाँकी निजीकरण गर्ने घोषणा रासोपाले गरेको छ। लामो दूरीका बस सेवामा रहेको सिन्डिकेट र कार्टेलिङ पूर्ण रूपमा अन्त्य गर्ने भनिएको छ। मुख्य सहरी क्षेत्रबाट प्रदूषणबाट मुक्त राख्न बाइपास सडक अवधारणा ल्याइएको छ। नेपालको यातायात प्रणालीमा दीर्घकालीन परिवर्तन ल्याउन विस्तृत अध्ययनका आधारमा रेल मार्ग विस्तारको 50 वर्षे गुरु योजना बनाउने भनिएको छ। मेची महाकाली विद्युतीय रेल मार्गलाई यात्रु र माल ढुवानीको मेरुदण्ड बनाउने भनिएको छ। पोखरा, काठमाडौँ, दाङ, सुर्खेत र तराईका प्रमुख सहरसम्म शाखा मार्गसहित नेपाललाई चीन र भारतका रेल सञ्जालसँग जोड्ने समेत रासोपाको घोषणा छ। नेपालका प्रमुख सहरमा मध्यकालमा विद्युतीय बस र पछि पछि लामो दूरीको रेलमार्ग सञ्जालमा जोडिने ट्राम, हलुका रेल बनाउने समेत रासोपाको बाचा पत्रमा उल्लेख छ। त्यस्तै मुआब्जा वितरणमा रहेका कानुनी जटिलता समाधान गर्दै आवश्यक जनशक्ति उत्पादन गरी निर्माणाधीन रेल मार्गलाई सकेसम्म चाँडै सञ्चालनमा ल्याउने समेत भनिएको छ। नेपाली काङ्ग्रेस 115 खर्बको अर्थतन्त्र, प्रति व्यक्ति आय $2500। नेपाली काङ्ग्रेसले उदार नीति आफ्नै रोजगारी समुन्नत नेपाल काङ्ग्रेसको जिम्मेवारी नारासहित आर्थिक नीति सार्वजनिक गरेको छ। जस अनुसार आगामी 5 वर्षलाई आर्थिक लाभ पुनरुत्थानको अर्धदशक घोषणा गर्ने काङ्ग्रेसको योजना छ। यस अवधिमा दोस्रो पुस्ताको आर्थिक सुधार मार्फत नेपालको अर्थतन्त्रलाई 115 खर्ब रुपैयाँ र प्रति व्यक्ति आय 2500 अमेरिकी डलर पुर्याउने भनिएको छ। यसका लागि कुल 137 अर्ब रुपैयाँ बराबरको लगानी परिचालन गर्ने लक्ष्य काङ्ग्रेसले लिएको छ। यसमा 80% निजी क्षेत्रको रहने भनिएको छ। मुद्रास्फीति 5%मा राख्ने भनेको काङ्ग्रेसले उदार, उत्पादनमुखी र न्यायमूलक अर्थतन्त्रमा काम गर्ने भनेको छ। काङ्ग्रेसले सरकार फेरिँदा नीति नफेरिने गरी प्रमुख दलबीच न्यूनतम साझा आर्थिक एजेन्डामा राष्ट्रिय सहमति कायम गर्ने समेत बताएको छ। झन्झटमुक्त उद्योग सञ्चालन गर्ने वातावरण बनाउने घोषणा गरिएको छ। करका दर र शर्त कम्तीमा 10-15 वर्षसम्म स्थिर रहने गरी स्ट्याबिलिटी क्लजसहित कानुनी ग्यारेन्टी गरिने समेत काङ्ग्रेसको घोषणा रहेको छ। पहिले थुन्ने अनि सुन्ने अन्यायपूर्ण परम्परा हटाउने समेत काङ्ग्रेसले घोषणा गरेको छ। वार्षिक 10 लाखसम्मको व्यक्तिगत आयमा आयकर नलाग्ने गरी मध्यम र न्यून आय भएकालाई राहत दिने समेत काङ्ग्रेसले बताएको छ। नवीन सोच भएका युवा र महिला उद्यमीका लागि 5 देखि 50 लाख रुपैयाँसम्मको कर्जा दिने घोषणा काङ्ग्रेसले गरेको छ। निर्यात अनुपात 10-90बाट सुधार गरी 20-80 पुर्याउने भनिएको छ। हचुवाको भरमा योजना छनौटको परिपाटी हटाएर वस्तुगत प्रमाण, वास्तविक आँकडा र आवश्यकताका आधारमा मात्र बजेट निर्माण गरिने समेत काङ्ग्रेसको घोषणा रहेको छ। बजेट क्यालेन्डर कडाइका साथ लागू गरिने समेत काङ्ग्रेसले बताएको छ। मूल्य अभिवृद्धि कर भ्याटलाई 10%मा झार्ने घोषणा काङ्ग्रेसको रहेको छ। सार्वजनिक लगानी व्यवस्थापनमा योजना छनौट गर्दा हचुवाको भरमा नगरी रणनीतिक प्राथमिकता र लागत लाभको वैज्ञानिक मूल्याङ्कनका आधारमा मात्र गरिने समेत काङ्ग्रेसको घोषणापत्रमा उल्लेख गरिएको छ। 5 वर्षभित्र 15 लाख मर्यादित र उत्पादनशील रोजगारी सिर्जना गर्ने घोषणा काङ्ग्रेसले गरेको छ। सामाजिक सुरक्षा कोषको दायरा विस्तारको घोषणा र दोहोरोपन हटाउने घोषणा समेत गरिएको छ। काठमाडौँ हेटौडा जोड्ने सडक एक वर्षभित्र सबै समय आवागमन नरोकिने गरी स्तर उन्नतिको घोषणा गरिएको छ। पूर्व पश्चिम रेलमार्ग विस्तार सम्पन्न, द्रुत मार्ग निर्माण सम्पन्न, बीपी राजमार्ग पुनर्निर्माणलाई गति दिने समेत काङ्ग्रेसको घोषणापत्रमा उल्लेख छ। मदन भण्डारी राजमार्ग र उत्तर दक्षिण करिडोर निर्माणका काम समेत सम्पन्न गर्ने योजना राखिएको।
राखिएको छ। एक वर्षभित्र सार्वजनिक यातायातमा स्मार्ट ट्रान्जिट प्रणाली लागू गर्ने काङ्ग्रेसले घोषणा गरेको छ। रेल मार्गतर्फ काङ्ग्रेसले काठमाडौँ जोड्ने र अन्तर्देशीय र पूर्व पश्चिम रेल मार्गका जमिनको मुआब्जाको विषय टुङ्गो लगाई आर्थिक, पर्यावरणीय र प्राविधिक सम्भाव्यताका आधारमा काम अगाडि बढाउने भनिएको छ। काठमाडौँ पोखरा लुम्बिनी विद्युतीय रेल मार्गको सम्भाव्यता अध्ययनको घोषणा समेत काङ्ग्रेसले गरेको छ। नेपाली कम्युनिस्ट पार्टी दोहोरो अङ्कको आर्थिक वृद्धि। नेपाली कम्युनिस्ट पार्टीले अझै महत्वाकांक्षी हुँदै आर्थिक नीति आफ्नो घोषणापत्रमा समावेश गरेको छ। नेकपाले आगामी 5 वर्षभित्र दोहोरो अङ्क 5% भन्दा माथिको आर्थिक वृद्धि दर हासिल गर्ने घोषणा गरेको छ। यस अवधिमा बहुआयामिक गरिबी 20.15%बाट 10%मा झार्ने लक्ष्य लिइएको छ। जनसाङ्ख्यिक लाभको उच्च उपयोग गर्ने गरी प्रतिवर्ष 1,50,000 अतिरिक्त रोजगारी थप गरी वार्षिक 5 लाख रोजगारी सुनिश्चितता गर्ने समेत नेकपाको घोषणा रहेको छ। नेकपाले अर्थतन्त्रको पुनर्संरचना गर्ने भनेको छ। उत्पादन लागत कम गर्ने नीति तथा संरचनागत सुधार गरिने र स्वदेशी उत्पादनको मूल्य प्रतिस्पर्धी बनाउने समेत नेकपाको घोषणापत्रमा उल्लेख रहेको छ। कृषिमा नेकपाले आगामी दशकलाई कृषि लगानी दशक घोषणा गर्ने भनेको छ। सबै किसानलाई एक वर्षभित्र परिचय पत्र दिने भनिएको छ। 2 वर्षभित्र नेपाललाई भोकमरी मुक्त घोषणा गर्ने समेत नेकपाको योजना रहेको छ। आगामी 5 वर्षभित्र 80% सिँचाइ योग्य भूमिमा सिँचाइ सुविधा पुर्याउने समेत घोषणापत्रमा उल्लेख गरिएको छ। यसबीच पूर्व पश्चिम राजमार्ग, हुलाकी मार्ग, मध्य पहाडी लोकमार्ग, द्रुत मार्ग, काठमाडौँ हेटौँडा सुरुङ मार्ग र उत्तर दक्षिण लोकमार्ग सहित आयोजनाहरूलाई सम्पन्न गर्ने घोषणा नेकपाले गरेको छ। पूर्व पश्चिम हिमाली रेल मार्गको अवधारणा समेत नेकपाले ल्याएको छ। केरुङ काठमाडौँ, काठमाडौँ पोखरा र काठमाडौँ लुम्बिनी रेलमार्ग निर्माण प्रक्रिया अगाडि बढाउने भनिएको छ। पूर्व पश्चिम रेलमार्ग निर्माण र काठमाडौँमा मेट्रो तथा मोनोरेल निर्माण प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता नेकपाले गरेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम 5 वर्षभित्र सक्ने समेत भनिएको छ। आगामी 5 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन क्षमता पुर्याउने नेकपाले घोषणा गरेको छ। यी त भए नेपालका प्रमुख 4 दलहरूले निर्वाचनका बेलामा जनतासँग गरेका घोषणा र बाचापत्रहरू। तपाईलाई के लाग्छ, यी सबै घोषणाहरू यी दलहरूले पूरा गर्नेछन् वा गर्ने छैनन्? कृपया आफ्नो धारणा कमेन्टमा व्यक्त गर्नुहोस्।